दर्शक मित्रहरू नमस्कार। यति बेला म निर्वाचन अधिकृतको कार्यालय धरानमा आएको छु। विशेष गरी सुनसरी जिल्ला क्षेत्र नम्बर 1 को निर्वाचन अधिकृतको कार्यालय धरान उपमहानगरपालिका वडा नम्बर 8 को सभागृहमा राखिएको छ र आज विशेष गरी श्रम संस्कृति पार्टीका अध्यक्षसहित अर्थात् श्रम संस्कृति पार्टीले बालबालिकाहरू प्रचार प्रसारको लागि प्रयोग गरियो भनेर चाहिँ धरानमा रहेका बाल सञ्जालले निर्वाचन अधिकृतको कार्यालय र इलाका प्रहरी कार्यालयमा उजुरी दर्ता गराउन आएको छ र यस विषयलाई लिएर सामाजिक सञ्जालमा व्यापकता छाइरहेको अवस्था, सामाजिक सञ्जालमा व्यापकता छाए सँगसँगै मेयर हर्क साम्पाङको जुन सदा झैँ सामाजिक सञ्जालमा उहाँले जवाब दिने सवाल गर्ने प्रचलन छ र सामाजिक सञ्जालमा उहाँले लेख्नुभएको छ, बालबालिकालाई प्रचार प्रसारमा प्रयोग गरिएको होइन, प्रचार प्रसार गरिएको प्रमाण देखाउनु पर्यो। साथसाथै बालबालिकाले रहर गरिएको कारण गर्दाखेरि उहाँहरूले चाहिँ टी सर्ट लगाएको हो भन्ने कुरो पनि आएको छ र जिल्ला निर्वाचन अधिकृतको कार्यालय धरानमा उहाँहरूले निवेदन दर्ता गराइरहँदाखेरिको अवस्थामा उहाँहरूले सामाजिक सञ्जालमा देखिएको भन्ने कुरो पनि आएको छ। यथार्थ रूपमा उहाँहरूले हामी स्पोटमा गएर स्थलगत रूपमा गएर चाहिँ प्रचार प्रसारमा बालबालिका प्रयोग गरिएको भन्ने कुरोहरू पनि खुलेको छैन। त्यो हिसाबको कारणले गर्दाखेरि पनि निर्वाचन अधिकृत कार्यालय र इलाका प्रहरी कार्यालयमा उहाँले दर्ता गराइरहँदाखेरिको अवस्थामा पक्कै पनि यस विषयमा छानबिन हुनेछ, कारबाहीको दायरामा ल्याउन भनेर बाल सञ्जालले भनिसकेको अवस्थामा र निर्वाचन अधिकृतको कार्यालयले सम्बन्धितलाई झिकाएर हामी कारबाही गर्छौँ र यदि त्यो सत्य भएको खण्डमा 1 लाख रुपियाँसम्म जरिवाना र उम्मेदवारी समेत खारेज हुन्छ भनेर निर्वाचन अधिकृतको कार्यालय सुनसरी 1बाट स्पष्ट रूपमा जवाब दिएको छ र यसलाई तदारुकताका साथ कारबाही गर्ने भन्ने जानकारी पनि दिइसकेको छ। अहिले भने बाल सञ्जालबाट निवेदन दर्ता गर्न आउनुभएकाहरूको निवेदनको ढाँचा र निवेदन दर्ता गरिएको भिडियो तपाईँलाई प्रसारण गरिसकेको छु। अन्तिम समय हेर्नुहोला र प्रतिक्रिया पनि लेखिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। निर्वाचन अधिकृतको कार्यालय प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 धरान सुनसरी भनेर र यहाँनिर विद्यार्थीहरू युनिफर्ममा हुनुहुन्छ र उहाँ विशेष गरी चाहिँ मेयर हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी तत्कालीन अवस्थामा मेयर, अहिले उहाँ चाहिँ राजीनामा दिएर राजनीतिक फिल्डमा अनि उम्मेदवार बन्नुभएको छ र श्रम संस्कृति पार्टीको टी सर्ट लगाई आचार संहिता उल्लङ्घन गरेको विषयमा बाल सञ्जालले उजुरीका लागि भनेर निर्वाचन अधिकृतको कार्यालय धरानमा आउनुभएको हामीले जानकारी प्राप्त भएको छ। अब वास्तविकता के हो फेरि पनि उहाँहरूसँग बुझेर हामी तपाईँलाई जानकारी दिनेछौँ। अन्तिम समय हेर्नुहोला।
हामी सम्पूर्ण जान्छौँ। पाँचजना बालबालिका त हौँ हामी। बालबालिका त जाँदा भयो नि त।
के सम्बन्धमा हो?
हाम्रो चाहिँ नि अब धरानमा अहिले माटो पार्टीबाट धरानको पूर्व मेयर साहबले चाहिँ नि बालबालिकाहरूलाई प्रयोग गर्नुभएको भन्ने हामीले सामाजिक सञ्जालमा पनि देखिरहेका छौँ। त्यसैको त्यही विषयमा चाहिँ नि आवश्यक कारबाही गरी पाऊँ भनेर एउटा निवेदन लिएर आएका छौँ हामी। हस् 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 हस्। बाल सञ्जाल, वडा बाल सञ्जाल र बाल सञ्जालका साथीहरू छौँ। अहिले फागुन 21 गते हुन गइरहेको चुनावको माहौलमा श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले चाहिँ बालबालिकाहरूलाई प्रयोग गरेर चुनावी प्रचार प्रसार गरेको भन्ने हामीले सामाजिक सञ्जालहरूतिर देख्यौँ र अब हामीसँग प्रमाणसहित हामीले लिएर आएको छौँ। त्यही बारेमा चाहिँ आवश्यक कारबाही होस् भनेर निवेदन लिएर आएका छौँ।
ल ए ल सुन्नुहुन्छ ल।
पढेर। श्रीमान प्रमुखज्यू, निर्वाचन अधिकृतको कार्यालय सुनसरी क्षेत्र नम्बर 1 धरान सुनसरी, विषय आवश्यक कारबाही गरी पाऊँ। जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 11 सुनौलो चोक बस्ने बाल सञ्जालको प्रतिनिधि वर्ष 18 को रोजन शङ्कर निवेदक। सुनसरी जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 11 वार्ड नम्बर 19 सिर्जना मार्ग बस्ने धरान नगर बाल सञ्जालको अध्यक्ष वर्ष 17को मानव विश्वकर्मा लगायत सम्पूर्ण बाल सञ्जालका प्रतिनिधि निवेदक विरुद्ध श्रम संस्कृति पार्टीको अध्यक्ष जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 18 बस्ने अन्दाजी वर्ष 40को हर्कराज राई हर्क साम्पाङ विपक्षी। हामी निवेदक निम्नलिखित निवेदन गर्दछौँ। माथि उल्लेखित विरुद्ध खण्डमा लेखिएको विपक्षी जिल्ला सुनसरी धरान उपमहानगरपालिकाको निवर्तमान मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज हर्क साम्पाङ राई हुनुहुन्छ। निज विपक्षीले आगामी फागुन 21 गते हुने निर्वाचनको लागि आफ्नो उम्मेदवार दिई आफ्नो र पार्टीको चुनावको प्रचार प्रसारमा बालबालिकाहरू प्रयोग गरी बालबालिका ऐन 2075 को परिच्छेद 2 दफा 7 को उपदफा 7 मा कुनै पनि बालबालिकालाई सेना प्रहरी र सशस्त्र समूहमा भर्ना गर्ने र प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सशस्त्र द्वन्द्व वा राजनीतिक उद्देश्यका लागि प्रयोग गर्न पाइने छैन भन्ने लिखित गरेकोमा यसरी कानुनले बन्देज गरेको कार्यमा निज विपक्षी अध्यक्ष हर्कराज राई हर्क साम्पाङ राईले आफ्नो चुनावी प्रचार प्रसारमा बालबालिका समेत प्रयोग गरी निर्वाचन आचार संहिता समेतले उल्लङ्घन गरेको हुँदा यसरी निज विपक्षीले कानुनको उल्लङ्घन गरी बालबालिकाको प्रयोग गरी दुरुपयोग गरेकोमा निज विपक्षीलाई यस कार्यालयबाट झिकाई छलफल गराई आवश्यक कारबाही गरी पाउन सदर निवेदन गर्दछौँ। यसमा लेखिएको बेहोरा ठिक छ, फोहोर ठहरिए कानुन
फरक ठहरे।
बमोजिम बुझिलिनेछ। निवेदक बाल सञ्जालको प्रतिनिधि हामी सम्पूर्ण छौँ। हजुरलाई यो
ए ल
हामी नगर बाल सञ्जालको अध्यक्ष सम्पूर्ण लगायत भाइहरू साथीहरू।
ल ए ल ठिक छ ल। ए हस् ल। फेरि चाहिँ जानकारी गराउनु भयो होइन। अब के रहेछ त हामी हेर्छौँ, कुरा बुझ्छौँ होइन। कहिलेको हो यो? आजकै हो?
यो हिजो अस्तिको हो कि हामी बाल सञ्जालबाट आश चाहिँ के गरेका छौँ भनेदेखि चाँडोभन्दा चाँडो यसको सत्य तथ्यको छानबिन भई दोषी उप कारबाही होस् भन्ने हाम्रो जोरदार माग छ, अलिक चाँडो अवस्थामा।
ए ल ठिक छ, के रहेछ अब म उहाँलाई एकचोटि बोलाउँछु।
हजुर
बोलाएर चाहिँ होइन के कसो रहेछ बुझेर चाहिँ अनि है हामी निकास दिन्छौँ। के प्रसङ्गमा के कसरी के गरेको रहेछ होइन त्यो बारेमा बुझेर अब यसरी प्रयोग गर्नु त पाइँदैन नि त चुनावमा चाहिँ।
हजुर, यो त हिजोको आचार संहितामा
आचार संहिता म त्यही अहिले त्यही पढेर बसिरहेको छु क्या।
निर्वाचन आयोगले पनि अहिले झिक्नु भएको जुन सूचना थियो त्यसमा पनि उल्लेखित त छ।
हो, आचार संहिता हो गर्न पाइँदैन बालबालिका।
त्यसो भए के हुन्छ भन्ने छ सर?
हजुर होइन, बालबालिका त्यसरी प्रयोग गरेर त्यो ठहरियो भने त तपाईँको 1 लाख रुपियाँसम्म जरिवाना र त्यसपछि उम्मेदवारी शुद्ध रद्द हुने स्थिति पनि हुनसक्छ होइन। कस्तो के कुन प्रसङ्गमा कसरी के गरेर प्रयोग गरिएको रहेछ त्यो कुरा चाहिँ हेरिन्छ है। अब यहाँबाट चाहिँ के रहेछ अब हाम्रो तालुक निकायमा चाहिँ होइन जाहेर गरिन्छ अनि ल यस्तो छ के हो भनेर। अब अहिले चाहिँ तत्कालको लागि चाहिँ एउटा यो अनुगमन गर्नका लागि चाहिँ जिल्ला चाहिँ अनुगमन समिति एउटा चाहिँ प्रमुख जिल्ला अधिकारी के अरे मुख्य निर्वाचन अधिकारीको संयोजकत्वमा चाहिँ त्यो समिति एउटा बनेको छ। त्यो समितिले चाहिँ हेर्छ। त्यसै अर्को चाहिँ अनुगमन अधिकारीको रूपमा चाहिँ अहिले सहायक प्रमुख जिल्ला अधिकारी र कोष नियन्त्रकलाई चाहिँ तोकेको अवस्था छ। अनि अहिले हाम्रोमा चाहिँ निर्वाचन कार्यालयमा चाहिँ अनुगमन अधिकारी पहिले व्यस्त थियो, अहिले व्यस्त छैन। यसको मतलब हामीले नहेर्ने भन्ने होइन, हामी हेर्छौँ। ल यस्तो छ है, त्यो चाहिँ त्यहाँनिर हेरिदिनु पर्यो भनेर चाहिँ हामी त्यो कुराहरू पठाउँछौँ। ल यति नै भने अहिले त।
सर त्यो अर्को हामी इलाका प्रहरी कार्यालयलाई पनि निवेदन गरेका थियौँ, त्यो पनि हामीले उहाँ लगेरै दिँदा इलाका प्रहरी कार्यालय लगेरै दिँदा हुन्छ कि सर?
ए हुन्छ, उहाँहरूलाई नै दिनु। ए हुन्छ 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 हुन्छ, त्यहीँ।
हामी सम्पूर्ण बालबालिकाको आशा चाहिँ अलिकति चाँडो एक्सनमा होस् भन्ने जोरदार माग छ।
ए ठिक छ,
हस् सर, हामी बिदा होला।
हस् ल धन्यवाद है।
हस् हस्, रोजन साङ्गर।
हजुर भाइ के शुभ नाम? ए रोजन शङ्कर। ल राम्रोसँग पढ्ने हामी जाने होइन, अरूलाई सम्झाउनु नै पऱ्यो साथीभाइहरूलाई, ल यसरी चाहिँ जानु हुँदैन है, हामी चाहिँ भर्खर चाहिँ गर्न त अहिले त राजनीति गर्ने बेला भएन नि त होइन, 25 वर्ष बल्ल पुगेपछि राजनीति गर्ने, अहिले पढ्ने, आफ्नो व्यक्तित्व विकास गराउने, तपाईँहरूलाई पनि ललाइ फकाइ अरू कुनै राजनीतिक दल पार्टी उम्मेदवार कसैले गर्न सक्छन् नि, त्यो कुरा त अब तपाईँहरूले नै सचेत गराउनु पऱ्यो होइन। हामी त ठाउँ ठाउँमा भनेको ठाउँमा पुग्न सकिँदैन नि त, हामी त होइन कर्मचारी 4 जना छौँ होइन। त्यसो ल ठिक छ, ल धन्यवाद। अब हामी यस विषयमा के कसो रहेछ म कुरो बुझ्छु है। ल ल ल फेरि पनि।